गर। पुनर्बहाली गर, पुनर्बहाली गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। पुनर्बहाली गर, पुनर्बहाली गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। पुनर्बहाली गर, पुनर्बहाली गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार तेरो पाराले दुःख पायो साराले। सरकार तेरो पाराले दुःख पायो साराले। सरकार तेरो पाराले दुःख पायो साराले। कुलमान घिसिङलाई पुनर्बहाली गर। पुनर्बहाली गर, पुनर्बहाली गर। कुलमान घिसिङलाई पुनर्बहाली गर। पुनर्बहाली गर, पुनर्बहाली गर। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार बाई बाई है। कुलमान घिसिङ हाय हाय,
भ्रष्टाचारी बाई बाई।
कुलमान घिसिङ हाय हाय,
भ्रष्टाचारी बाई बाई।
भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
भ्रष्ट मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
सरकार तेरो पाराले
दुःख पायो साराले।
सरकार तेरो पाराले
दुःख पायो साराले।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट सरकार।
कुलमानलाई भुलमान सालोलाई पालो दिएको छ। घोर विरोध गर्न चाहन्छु। आज नायकलाई पदच्युत गरिएको छ। नालायकहरूले शासन गरिरहेका छन्, नालायकहरू अहिले शासन गरिरहेका छन् र नियुक्ति पाइरहेका छन्। यहाँहरूलाई बिचमा भन्न चाहन्छु, आज दुर्गेशको गीत थियो, कता हिँडेको टुकी बालेर हामी हेरेको हेरै केपी सरकार कुलमानलाई फेरेको फेरै छ। यसकारण केपी ओली सरकारको घोर निन्दा भर्सना गर्न चाहन्छु। आज यो केपी ओली सरकारले साउनमा कार्यावधि सकिँदै गरेको, साउनमा अवकाश पाउँदै गरेको कुलमानलाई, जसले अरू जेसुकै भने तापनि लोड सेडिङको तालिका हेर्नेबाट मुक्त गराउने कुलमानलाई आज बर्खास्त गरेको छ। बर्खास्त गरेको मन्त्री परिषदको निर्णय पनि सचिवले बर्खास्त भएकोलाई बर्खास्त भएको र पुनर्बहाली जल नियुक्ति गरिएकोहरूलाई नियुक्ति गरेको पत्र नथमाएर भुल भुलाइमा राखिरहेका छन्। यसकारण भ्रष्ट सरकार केपी सरकारलाई यहाँको बिचमा एकमुष्ट रूपमा मुर्दाबाद भन्न चाहन्छु। केपी सरकार मुर्दाबाद। यो देशमा केपी ओली सरकार र वर्तमान सरकार, केपी ओली सरकार र वर्तमान सरकार केही गरौँ भन्नेहरूलाई बन्देज गर्न खोजिरहेको छ। त्यसको उदाहरण रवि लामिछाने हुनुहुन्छ, त्यसको उदाहरण बालेन शाह हुनुहुन्छ, त्यसको उदाहरण अहिले कुलमान घिसिङ हुनुहुन्छ। केही गरौँ भन्नेलाई सरकारले यो किसिमको प्रतिशोधपूर्ण निर्णय गरिरहेको छ। यसकारण साथीहरूले ऊर्जा मन्त्रीको फोटो जलाएर विरोध जनाइरहनु भएको छ। म यहाँको विरोधमा कृतज्ञता जनाउन चाहन्छु। काभ्रेलीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो आन्दोलनलाई साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। हामीले सिम्बोलिक रूपमा काभ्रेबाट यो गरेको आन्दोलन देशभरि यो विरोधको आन्दोलनले कुलमान घिसिङको पुनर्बहाली हुनेछ र यहीँबाट म कुलमान घिसिङलाई पुनर्बहाली गर्न यो भ्रष्ट सरकारलाई अनुरोध गर्न चाहन्छु। साथीहरू, हामीले भ्रष्ट सरकारको विरोध गरिरहेका छौँ। साथीहरूलाई त ध्यान दिन अनुरोध गर्न चाहन्छु। कुलको मान, कुलको मान, कुलको मान कुलमानलाई, कुलको मान कुलमानलाई पदच्युत गरेर कुलका नालायकहरूले शासन गरिएको अवस्थामा कुलको मान कुलमानलाई पुनर्बहाली गर्न लागि म अनुरोध गर्न चाहन्छु। आज विद्युत प्राधिकरण अरबौं नाफामा गएको छ। आज विद्युत प्राधिकरणमा कुलमान सिओ भइरहँदा लोड सेडिङ मुक्त देश बनेको छ। आज यिनीहरू कमिसन गरी भ्रष्टाचारीहरूलाई विद्युत प्राधिकरणबाट भ्रष्टाचार गर्न नपाएपछि कुलमानलाई पदच्युत गरेका छन्। यसकारण ऊर्जा मन्त्री र क्याबिनेटका प्रधानमन्त्रीलाई यस सभाबाट म घोर विरोध र भर्सना गर्न चाहन्छु।
म अनुरोध गर्न चाहन्छु, हामीले मैनबत्ती बालेर यो अन्धकारमा उज्यालो, हाम्रा उज्यालोको हामीले उद्घोष गरिरहेका छौँ। यस कारणले गर्दाखेरि भ्रष्टाचारी केपी ओली सरकारको विरोध गर्दै यहाँहरूलाई यो आन्दोलनमा सहभागी हुन अनुरोध गर्न चाहन्छु। केपी ओली भ्रष्टाचारले डुङ डुङ्ती गनाएका छन्, गनाएको भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सरकार दुनियाँको दम्ब बोक्ने सरकार। हामी आज विशेष परिस्थितिमा छौँ। यो देशलाई केही गर्छु भनेर आउने कर्मचारीलाई पनि यो भ्रष्ट सरकारले छोएन। त्यस कारणले गर्दा हामीले कुलमान जस्ता असाध्यै राम्रो यो देशलाई उज्यालो अभियान बनाउने जुन अभियानकर्ता भन्छौँ, यो कर्मचारी भन्छौँ, उहाँ जस्ता मान्छेलाई यो चलाएको कारणले गर्दा अब काभ्रेवासी मात्र होइन, यो देशवासीले अब बालुवाटारको लाइन काट्नेछौँ। हामी दुधो हेरेर बस्ने छैनौँ। हामीलाई थाहा छ यो देश यसै नबनेको है। त्यस कारणले गर्दा यहाँ किसानका कुराहरू छ, यो नागरिकका जनजीविकाका मुद्दाहरू छ। तर यो सरकार यो सत्ता बचाउनको निमित्त कहिले रवि लामिछानेलाई फसाउने, कहिले यो देश बनाउने भनेर बालेन जस्ता आएका मानिसहरूलाई फसाउने र कुलमानलाई फसाउने अभियान लागेको हामीलाई थाहा छ। त्यस कारणले गर्दा अब काभ्रेवासीहरू यहाँबाट बिगुल फुक्न तयार छौँ। यहाँबाट यो काभ्रेमा रहेको यो शान्तिपूर्ण आन्दोलनलाई यो सरकारले यो सानोतिनो आन्दोलनको रूपमा नसोचोस्। यो झिल्को यो देशैभरि आगो बल्नेछ। अब हामीलाई थाहा छ यहाँ बालुवाटारमा रहेका माफियाहरू, सिंहदरबारमा रहेका माफियाहरू काभ्रेमा अहिले पनि पानीको लागि लड्नुपर्ने, शिक्षाको लागि लड्नुपर्ने, सिटामोल स्वास्थ्यको लागि लड्नुपर्ने, तर बत्तीको लागि आज 12-20 वर्षदेखि यो दैनिक 21 घन्टा लोड सेडिङ रोक्ने कुलमानलाई हटाउने जुन एउटा प्रयत्न राख्यो, बर्खास्त गर्यो। अब सरकार डल्यो, सरकार डल्यो, सरकार मर्यो, सरकार मर्यो, सरकार मर्यो, सरकार डल्यो। यो पेन्टोललाई साथी राखेर, यो मैनबत्तीलाई साथी राखेर यो सरकारलाई चुनौती दिन चाहन्छौँ। यहाँका माननीयहरू, आदरणीय माननीयज्यूहरू, तपाईँले संसदमा आवाज उठाउनु होला नउठाउनु होला थाहा छैन। यदि यो कुलमानलाई पुनर्बहालीको लागि उहाँले तपाईँले कदम चाल्नु भएन भने यहाँका माननीयहरूलाई पनि चुनौती दिन चाहन्छौँ। तपाईँको घर घेर्न तयार छौँ, हामी तपाईँको घर घेर्न तयार छौँ। तर तपाईँहरूलाई शान्तिपूर्ण रहेको यो आन्दोलनलाई यदि तपाईँले खेलाइची गर्नुभयो भने तपाईँका यो काभ्रेमा रहेका माननीयहरूलाई पनि चुनौती दिन चाहन्छौँ, तपाईँलाई चुनौती दिन चाहन्छौँ। आज पनि हाम्रो यो अरण्यको राजमार्ग, आज धुलिखेल खावा सडक राजमार्ग, यो तपाईँले सबैले आफ्नो मोबाइल झिकेर बत्ती बालिदिनु हुन आह्वान गर्दछु। सबैको मोबाइल झिकेर बत्ती बालिदिन आह्वान गर्दछु। आज पनि हजारौँ मानिसहरू, वृद्ध बुवा आमाहरू, सुत्केरी पहिला बुवा आमाहरू सबैजना यो यात्रा गर्ने मान्छेलाई यो कुलमान रोक्न खोजियो। अब हामीले रोक्नेवाला छैनौँ। हामीले यो चरणबद्ध आन्दोलनका कार्यक्रमहरू यो राज्य सत्ताले सुन्दैन भने द्वितीयको सरकार आज यो मैदानबाट ढल्ने प्रण गर्न चाहन्छौँ। हामी यो आन्दोलनलाई चाहन्छु नसोच्नु होला। त्यस कारणले गर्दा हामी धेरै बोल्दैनौँ। तर हामी
डटेर लड्नेछौँ यस्ता सरकारको विरुद्धमा। भोलि त्यो सरकार सञ्चालन गर्ने उनीहरूलाई सडकमा झार्नेसम्म हामी जनतासँग त्यो ताकत छ। यिनलाई सिंहदरबार पुर्याउने ताकत भएका जनतासँग यिनलाई रोडमा ल्याएर पछार्ने ताकत पनि छ। त्यसैले यो देशमा राम्रो काम गर्ने मान्छेलाई काम गर्न नदिने, भ्रष्ट र यिनलाई चुनाव खर्च उठाउने कमिसनखोर दलालहरू अग्रिम ब्रिफकेस बोकेर जानुपर्ने त्यस्ता मान्छेहरूलाई एमडी बनाउन नपाएर जनताको छोरो कुलमान घिसिङलाई आज सरकारले गैर कानुनी ढङ्गले बर्खास्त गरेको छ। यसको विरुद्धमा देशैभरि सम्पूर्ण आम न्यायप्रेमी जन।
भ्रष्टाचारी सरकार मुर्दाबाद। उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद। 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 कुलमान घिसिङलाई पुनर्बलिदान।